सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूले टेक्नोलोजी सम्बन्धीका जानकारीहरू पाउने हुनेछ। यसै क्रममा आज लिएर आएको छु एकदम युजफुल हुने एप्स, जुन हामीहरू आजभोलि सबैजना मोबाइलबाट इन्टरनेट चलाउँछौँ र मोबाइलमा विभिन्न किसिमका एप्सहरू चलाउँछौँ। त्यस्ता एप्सहरू चलाउँदा विभिन्न किसिमका एडहरू आउँछन् र हामीलाई चलाउँदाखेरि धेरै डिस्टर्ब गर्दछन्। जस्तै हामी कुनै पनि एप्स ओपन गर्छौँ र त्यहाँ विभिन्न किसिमका एडहरू पपअप भएर चाहिँ हामीलाई डिस्टर्ब गरिरहेको छ। हो, त्यो एप चाहिँ कसरी चाहिँ ब्लक गर्ने आफ्नो मोबाइलमा, जब हामी अनलाइन भएर कुनै पनि एप्लिकेसन चलाउँदा त्यो एप्समा आउने एडहरू चाहिँ कसरी ब्लक गर्ने भन्ने चाहिँ यहाँहरूलाई आज म बताउँदैछु। सुरु गरौँ आजको भिडियो। त्यसको लागि यहाँहरूले फर्स्टमा यो आइकन, चाबीको आइकन देख्नु भएको छ, ब्लक this भन्ने, यसलाई ओपन गर्नुहोस्। यो एकदम सिम्पल छ, एकदम सिम्पल तरिका छ र एकदम इजी छ। यसको फाइल साइज पनि 2.1 MB को छ। यसलाई केही गर्नु पर्दैन। जसरी यस्तो आइकन आउँछ, आइकनमा ओपन गर्नुहोस् र बिचमा देखिरहेछ प्ले बटन हो। यो प्ले बटनमा चाहिँ गरिदिएपछि ब्याकग्राउन्डमा यो रनिङ भइरहेछ। यहाँ नोटिफिकेसन बारमा हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा यो रन भइरहेछ। यस पछाडि चाहिँ यहाँहरूले आफ्नो कुनै पनि एप्लिकेसनहरू चलाउन सक्नुहुन्छ। कुनै पनि एप्लिकेसनहरू, फेसबुक, इन्स्टाग्रामहरू, कुनै पनि वेबसाइट ब्राउजरहरू ओपन गर्दा त्यस्ता कुनै किसिमका एडहरू चाहिँ रनिङ हुँदैन। यो एप्सले चाहिँ सबैलाई चाहिँ यस्ता एडहरूलाई चाहिँ ब्लक गर्दछ। जसरी यहाँ मैले रनिङ गराइरहेँ, यो मैले प्ले बटनमा त्यसमा रनिङमा गएर प्ले बटनमा गएर चलाइसके पछाडि हाम्रो मोबाइलमा इन्टरनेट एक्सेस गर्दा आउने एडहरू चाहिँ सबै यसले ब्लक गर्दछ। यो एप्स कहाँबाट डाउनलोड गर्ने भन्ने चाहिँ यो चाहिँ प्ले स्टोरमा यो एप्स छैन। मैले तल दुईटा लिङ्क दिएको छु, एउटाबाट भएन भने अर्कोबाट यहाँहरूले चाहिँ डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला र धेरैजनाले यो भिडियो हेरेर यो एप्सको चाहिँ उपयोग गरेर आफ्नो मोबाइलमा आउने एडहरू चाहिँ ब्लक गर्न सकुन्। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र यसै युट्युबमा चाहिँ भिडियो हेर्दै आउनु भएको छ भने यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र यो भिडियो।